कानुनमा जानुभन्दा पहिले म आफै जाने हो कानुनमा, होइन, त्यसलाई चाहिँ म सिधाइदिन्छु। के त्यो सिधाउने काम बाहेक मैले जान्दैन।
सिधाइदिन्छु। मार्सल आर्ट खान्छ त्यसले पनि।
मार्सल आर्ट हान्छु म, केही छैन।
पक्कै।
मलाई जेल नेलको कुनै प्रब्लमै छैन क्या। मेरो साथीभाइ जेल नेलमा छन्, दुनियाँ छन्, म जहाँ गयो भने ती पनि मेरो साथीभाइहरू छन्। सहरमा जन्मिया मान्छेको हुँदैन। हाम्रो विषयमा नराम्रो कुरा गर्छ भने त्यसको विषयमा कुरा गर्न मैले नि जानेको छु। उँची उँची बातो से किसीका पेट भर्ता नहीं। वैशाख महिनामा म फ्री हिँड्छु क्या, त्यति बेला उसलाई भेट्यो भने उसको लाइफ चाहिँ ड्यामेजै पारिदिन्छु। किनभने अब जहाँ भेट्छ त्यहीँ हानिदिने हो म, फुला आमा हानिदिन्छु म, मलाई मतलबै छैन होइन।
मार्सल आर्ट खान्छ त्यतिखेर।
उसको के छ त्यो क्यामेरा स्यामेरा त किनिदिन्छु म, आफै किनिदिन्छु। मेरो मान्छेहरूले नि हान्दै यसलाई भनिरहेको छ। अझ कतिले पनि भनिरहेको छ मेरो साथीभाइहरूले, एउटा युट्युबर मेरै घरमा बस्छ हानिदिने हो क्या त्यसलाई भन्दैछ। मेरो साथीको घरमा डेढा गरेर बस्छ। नराम्रो राम्रो विखण्ड यहाँ उहाँ लेख्ने गऱ्यो भने चौटा चाहिँ निक्लिन्छ, फेरि गतिलो आमाले नजन्मा होला होइन।
पक्कै पनि।
यो साधु सन्यासीहरू अहिलेको कलियुगका सब चामल बेच्ने, जाँड खाने, भुवनेश्वरीमा हेर्नुहोस्, पशुपतिको राम मन्दिर गएर हेर्नुहोस्, गु खान्छ आमाको पेटमा 3 पाथी, बाहिरमा म साथी त्यो भन्छ, मान्छे जन्मेर अनि सागमै 3 पाथी किरा खाइरहेको हुन्छ। त्यसलाई त्यो कुरा थाहा छ। कुनै व्यक्तिले के गर्यो भने तपाईँ अनाडीमा घ्वाक्क हानिदिइहाल्नुहोस्, उसको यहाँ हानिदियो भने उसको लाइफ ड्यामेज, तानेर ढलाएर अनि यसरी दिँदाखेरि पनि हुन्छ होइन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकहरू, यतिखेर हामी विशेष गरेर सुन्दरी जलमा आइपुगेका छौँ। सुन्दरी जलमा अघोर बाबाज्यूलाई भेट्न आइपुगेका छौँ। विशेष गरेर तपाईँ हाम्रो नेपालीहरूको महान पर्व दीपावली पनि सकिँदैछ र अघोर बाबाको पछिल्लो नयाँ जानकारीसहित आजको भिडियोमा पक्कै पनि हामी समेट्ने कोसिस गर्नेछौँ र एकदमै फनी टाइपको आजको भिडियो हामी निर्माण गर्न खोजिरहेका छौँ। एकदमै फनी टाइपको भिडियो तपाईँले रुचाउनु पनि भएको छ र बाबालाई धेरैले फलो पनि गर्दै हुनुहुन्छ र धेरै भ्युवर्सले पक्कै पनि बाबालाई सपोर्ट गर्दै हुनुहुन्छ भने केही व्यक्तिहरूले चाहिँ उहाँको टिका टिप्पणी, उहाँका कमी कमजोरीलाई केही अलिकति टिका टिप्पणी पनि गरिरहेका छन्। त्यो विषयमा पनि पक्कै पनि केही मिडियाकर्मी साथीहरूको विषयमा पनि बाबाले आफ्नो कुरा राख्नुहुनेछ। म सर्वप्रथम बाबालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, जय शम्भु बाबा।
जय शम्भु तपाईँहरूलाई पनि, जय हो समस्त मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि जय शम्भु।
पक्कै पनि बाबा आज पनि उत्तिकै ह्यान्डसम हुनुहुन्छ तपाईँ है?
हजुर, अब मेरो त बागमतीमा नुहाउँछु, चुर्लुम चुर्लुम 3 फेरा होइन, बडी पनि स्टिल हुन्छ, टिलिक टालाक। अब भनेको यही हो, गङ्गा नाम बागमती गङ्गा बहती सकल पापको दूर किया भन्छन्। अब हरेक पाप पनि बग्दै जान्छ, कति राम्रा नराम्रा रोगहरू पनि सब दूर हुन्छ। यो बागमती भनेको पवित्र गङ्गामा म बसेको छु, त्यसमा म बहुत गौरवशाली आफूलाई ठान्दछु।
पक्कै पनि। हो, पक्कै पनि यो 58-59 वर्षको उमेरमा पनि भनौँ न तपाईँ 17 वर्ष 16 वर्ष जवानी जस्तो एकदमै उफ्री पाफ्री गर्नुहुन्छ होइन?
हजुर,
मार्सल आर्टका किकहरू, ब्रुसलीका किकहरू होइन, माइकल ज्याक्सनका डान्सहरू स्टेजमा गर्दै हिँड्नुहुन्छ। यो इनर्जी चाहिँ कहाँबाट आउँछ तपाईँको?
अब यो वास्तविक इनर्जी भनेको एउटा मानवमा कस्तो हुन्छ भनेदेखि तपाईँको घाम लाग्छ नि जतिखेर, अब तपाईँ स्नान गर्नुहुन्छ तर खोलै चाहिन्छ यसको लागि, कुनै बन्द भएको बाथरुममा नुहाउनुहुन्छ, अब टाप बथहरूमा बसेर नुहाउनुहुन्छ भने यो हुन सक्दैन। जस्तो तातो पानीले नुहाएर मानवलाई कहिले पनि राम्रो हुँदैन। र जस्तो मैले आजसम्म पनि तपाईँको कस्तो छु भने म बच्चैदेखि पनि कुनै पनि हाम्रो त पहिला खोला नाला धेरै हुन्थे, अब सफा क्लिन हुन्थ्यो बागमती धोबी खोला, अब विभिन्न सहरहरूमा होइन, अब यहीँ पशुपति पनि हुन्थ्यो। हामी वहाँदेखि दौडेर रनिङ मर्निङ दौडेर आएर तपाईँ जगिङ गरिसकेपछि तपाईँको बागमतीमा चुल्लुमा डुबेर हामी चाहिँ आफ्नो कामहरू गर्थ्यौँ होइन। त्यसको लागि चाहिँ तपाईँको कसो, त्यस कारणले मेरो यो शरीरहरू चाहिँ तपाईँको स्टिल देखिने, कलिलो देखिने एकदमै होइन, फेसहरू पनि
एकदम एकदम। भनेपछि अहिलेसम्म बाबाले तातो पानी नुहाउनु भएको छैन, रेकर्ड छैन।
नुहाएको छैन। अब म यहाँ जान्छु, अब जस्तो तपाईँको मन्त्रद्वारा हुन्छ, फेरि मन्त्र पढ्नुपर्ने आवश्यक छ स्नान गर्दाखेरि।
ए
सिन्धे च गङ्गा गायत्री जमुना यमुना सरस्वती तनिया कावेरी नर्मदे गोदावरी सरजू चर्णावती सातै पुण्य जले समुद्र सहितम कुर्मावती सोम्बाका हमनाथ सुमेरु हरिहरम धर्म भर्ने काशी विश्वनाथ भागीरथी गङ्गा कागेश्वर स्यारमतेश्वर नागमतेश्वर बागमतेश्वर बराकर्णेश्वर गोकर्णेश्वराय श्री पशुपतिनाथ रुद्रगारेश्वराय भनेर पञ्चेश्वर गङ्गै पते पते हर जटाशङ्कर हर काशी भगवान की जय हो बागमतेश्वर भनेर नुहाउँछौँ हामी।
अनि यत्रो लामो त हामी अरू नर्मल मान्छेलाई सिन्धे जय बाबुले आउँदैन नि त, यत्रो लामो मन्त्र जप्न कसरी उहाँहरूलाई चाहिँ होइन?
अनि हजुर, यसमा जनै मन्त्र चाहिँ चाहिन्छ। अब जनै हुनेको जनै मन्त्र हुन्छ, नभए ब्राह्मणलाई तपाईँले भन्न सक्नुहुन्छ, म यता छु आउनुहोस् जय शम्भो, यता छु यता आउनुहोस् जय शम्भो।
मन्त्र जप्न नआउनेलाई चाहिँ के भन्नु होला?
अनि त्यहाँबाट तपाईँको अब यसमा यो मन्त्रद्वारा जपिन्छ र स्वसत्व आत्मा राखेर भगवान् सत्य क्लिन राखेर तपाईँहरूले स्नान गर्नुभयो भने धेरै राम्रो हुन्छ।
ए मुखभित्र जप्दा पनि हुन्छ भगवान्को नाम?
मुख भद्रा जप्दाखेरि पनि हुन्छ, तर सकेसम्म वायु अन the touch जस्तो नजान्नेले चाहिँ ओम नमः शिवाय उमापति महादेव भने नि भयो, ओम गङ्गै पते पते हर जटाशङ्कर हर ओम नमः शिवाय दुई शब्दको मन्त्रले पनि त्यसलाई काफी हुन्छ र त्यसका रोगहरू व्याधहरू सबै
के भन्नुपर्छ मुखभित्र चाहिँ जस्तो त्यो नर्मल शब्दमा चाहिँ, नर्मल भाषामा चाहिँ त्यसलाई के भनिएको होला? मलाई रक्षा दिनुहोस्, रक्षा गर्नुहोस् भनेको कि यसो भनिदिनुहोस् न हाम्रो।
होइन। जस्तो गङ्गै पतै पतै भनेको चाहिँ गङ्गाको चाहिँ एकदम पुरै चाहिँ अब भनौँ न सत्कार गरिएको हो यो चाहिँ भाषा होइन।
ए ए ए गुड गुड।
अनि गङ्गै पतै पतै हर गङ्गाको मेन गङ्गाको, अनि त्यहाँबाट हजुर अनि गङ्गै पतै पतै हर जटाशङ्कर हर, भगवान्ले जटाबाट निकालेको गङ्गै पतै पतै जस्तो मुखबाट निकाल्नुहुन्छ उहाँले, त्यस कारणले यो गङ्गै पतै पतै हर जटाशङ्कर हरको नाम लिएर जसले स्नान गर्छ त्यो स्नानलाई महास्नान भनिन्छ।
पानीको गङ्गाको पूजा गरेको भनौँ न, गङ्गाको पूजा भनौँ न होइन?
जो चुइँ चुइँ गयो ख्वाप्पा नुहायो त्यो कागले नुहाउँछ, भैँसीले पनि नुहाउँछ, त्यो स्नानको कुनै पनि भ्यालु छैन।
भ्यालु छैन। ए भनेपछि जस त्यो चाहिँ समग्रमा हाम्रो दर्शकहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ जलको गङ्गाको पूजा गरेर उहाँलाई पुजेर मात्रै नुहाएको भनौँ न होइन?
हजुर गङ्गा छुँदा त्यति हुन्छ, गङ्गा सधैँ पवित्रै हुन्छन् गङ्गा माता होइन। अब उहाँलाई चाहिँ हामी चाहिँ के भन्छ बहुत सत्कार साथ उहाँ नभइकन आज यस्तो जनजीवन कुनै चराचुरुङ्गी कुनै जीव जन्तुहरू बाँचिँदैन। गङ्गा भनेको त्यति ठुलो छ जो आगोलाई पनि निभाउन सक्छ। शिव स्वयं आगो हुनुहुन्छ भने गङ्गालाई ठन्डा गर्न यहाँ गङ्गा राख्नु भएको छैन, नत्र माथा तातिरहन्छ नि त शिवजीको, उ त्यो ठन्डा लाग्छ शिवजीलाई, फेरि बबाल हुन्छ। त्यस कारणले उहाँले चाहिँ गङ्गा चाहिँ 24 घन्टा उहाँबाट छोडिरहनुहुन्छ, उहाँको माथाहरू शीतल, शरीर शीतल हुनको लागि।
बबाल हुन्छ।
र तपाईँको अब मुखै धुँदाखेरि पनि भनौँ, कतिपय व्यक्तिहरूले मुख धुन्छन् बिहान, अब मुख त धुन्छन्, बाउआमाले नसिकाएको हो कि अब ब्राह्मणहरूले नसिकाएको हो कि, अब तपाईँको मुख संस्कारले दाँत काट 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 माझ्यो, माझ्ने बित्तिकै सूर्यतिर हेरेर दाँत माझ्छ।
संस्कारै त्यस्तै हो कि
त्यो सूर्यतिर के भनेको छ शास्त्रमा, सूर्यतिर हेरेर कुल्ला नगर्नु, दाँत नमाझ्नु, विभिन्न किसिमको शास्त्रहरूमा लेखिएको छ, उल्लेख गरिएको छ। तर यो दोष लाग्ने, त्यो सूर्यलाई जिस्काएको बराबर हुन्छ, क गर्नुहुन्न अरे क्या सूर्यतिर देखेर।
के हुन्छ होला त्यो सूर्यतिर हेर्नु? ए
त्यही भएर सूर्यलाई छेको पारेर गर्नुपर्ने। मुख धुँदाखेरि सूर्यतिर हेर्ने, सूर्यतिर हेरेर दुई अन्जुली पानी यस्तोरी लिएर यसरी उसले मुख धुनुपर्छ। बिहानै उठ्यो तन्न सन्न ज्ञान न ध्यान सबै के के हो आज भोलिको जमानामा ल्याब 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 मुखमा लोपो खुवाउँछ, दिनभरि कामै लोपो खाने, यत्र हुनु के हुनु,
आफैले लोकपा खुवायो,
आफै लोपा खुवायो इस खा भने जस्तो, यो आफैले पनि लोपा खुवायो इस खा भने जस्तो।
अरूले त खुवायो खुवायो, आफूले पनि लोकपा खुवायो।
त्यस कारणले यस्ता खालका चाहिँ स्नानहरू खुवाउनु भएन।
भनेपछि मुख धुँदा पनि लोकपा खानु भएन।
त्यो त यसरी धारामा थापेर यसरी ओम नमः शिवाय ओम गङ्गा भनेर एकचोटि गङ्गाको नाम लिएर त्यसले मुख 5 चोटि पानी हाल्यो भने नि पुग्छ। पञ्च स्नान।
गजबको कुरा गर्नुभएको छ यो चाहिँ, एकदमै दिलै टच हुने क्या, एकदमै मुटु नै छुने कुरा गर्नुभएको छ यो चाहिँ।
हजुर
साँच्चीकै नेपालीहरूमा यो प्राय एउटा अब संस्कार भनौँ होइन, एकदेखि सिकी, एकले देख्यो अर्काले सिक्यो होइन, त्यही हिसाबले पनि अब लुवाप लुवाप पुरै चाहिँ
हजुर हो हजुर। लुवाम यसरी लुवाप लुवाप धुनी पुच्चोको गर्ने, अनि बिहानै कन शुभ काममा हिँड्या हुन्छ भतुवा, त्यो यसरी धोएर हुन्छ। यो चाहिँ मलाई मन पर्दैन, त्यस कारणले मैले भतुवा भन्छु। सिकाउनु पऱ्यो नि, ब्राह्मणले सिकाउनु पर्छ, हरेक कुरा सिकाउनु पर्छ। स्नान गर्ने मन्त्र, लगाउने मन्त्र, हिँडडुल खाने मन्त्र होइन। अब भात खाँदा पनि यता गाँसाले चाहिँ गरेर कुरा गर्ने, यसलाई चाहिँ यो चाहिँ के भन्छ भने अनुशासनभित्र परेन, अशिक्षित भन्छ यस्तोलाई।
अनुशासनभित्र परेन परेन। तर एउटा कुरा एउटा थेगोको रूपमा पनि छ, जस्तो एका दुई मान्छेहरूले चाहिँ 10 बजे उठेर होइन, जस्तो पूजापाठ त मैले सुन्ने गरेको थिएँ बिहानै अरू उठ्नुभन्दा अगाडि उठेर होइन, 4 बजे 5 बजे पूजापाठ गर्नुपर्छ भन्ने, 10 बजे उठेर हाई गर्दै अल्छी गर्दै यसो धुपहरू बाल्ने होइन, त्यसो गर्दा पनि भगवान् खुसी हुँदैन अरे नि त होइन?
यसमा चाहिँ हुँदैन। तर अहिलेको परिस्थिति र अनुकूलताले गर्दाखेरि कोही मान्छे नाइट ड्युटी पनि आएको हुन्छ, बाध्यताको समस्या, उसको ज्ञान हुँदैन। तर भने योबाट ज्ञान सिक्नु कसो हुन्छ भन्छ, 10 बजे उठ्यो ऊ 12 बजेभित्र उठिसक्नुपर्छ, 11 बजे उठे पनि उसलाई बिहानै हुन्छ।
हाई चाहिँ गर्नु भएन,
हाई गर्नु त्योसँग पनि मतलब भएन, तर त्यो
भगवान्ले पनि फेरि आ गरेर के गरेको भन्ला नि त।
होइन त्यो त भन्दैन। तर मतलब कस्तो छ भने त्यो त शास्त्रमा नलेखेका कुराहरू हो होइन, लिखित कुरा मात्रै भनिन्छ।
हो हो, ठिक ठिक।
अब तपाईँको मुख धुँदाखेरि उसले त्यसै प्रकारले धुने। यदि कोही मान्छे बिरामी छ भने पञ्च स्नान गर्नु छ भने उसले यसरी नै मुख धुनुपर्ने जरुरी छ। यस कारणले अब यस्ता कुराहरू धेरै छन् होइन। अब यी कुरा जस्तो
ओके बाबा, हामी आज अलिकति हजुरको मार्सल आर्टहरू, अलिकति ब्रुसलीका किकहरू होइन, अनि माइकल ज्याक्सनका डान्सहरू पनि हामी हाम्रो प्रिय दर्शकहरूलाई देखाउँदैछौँ। यतिखेर अलिकति तपाईँको ब्रुसलीका केही किकहरू एकचोटि सो गरिदिनु होला।
अब यो ब्रुसली के गरौँ भने त मार्सल आर्ट्समा पर्ने कुराहरू होइन, डेन्जरस। यो चाहिँ अब के हुन्छ भने लाइफ ड्यामेज हुन्छ।
डेन्जरस।
जस्तो इन्टर टु ड्रागन भन्ने एउटा फिल्म छ, गेम अफ डेथहरू छ। अब यो एक्सन भनेको जुन मैले लाइफ ड्यामेजको जुन यो पोजिसन हान्छ नि, यो चाहिँ ब्रुसलीकै जस्तो जस्तो हुन्छ, यो ब्रुसलीकै पोजिसन हो।
हो, एकचोटि ल जाओस् न, मलाई चाहिँ नहान्नु ल। यहाँ यतापट्टि ब्रुसली छ होइन, ब्रुसलीको किक हेर्न चाहने यतापट्टि तपाईँले कोट गरेर
ल अब प्यारा दर्शकबिनहरू विचार गर्नु होला, तपाईँहरू कहीँ हिँड्न लाग्नु भएको छ, कहीँ के छ भने उस्तै मान्छे होइन, अब आफ्नो श्रीमतीसँग हिँडिरहनु भएको छ भने मार्सल आर्टको जरुरी छ र तपाईँ एक्लै दुक्लै हिँड्नु परिरहेको छ भने तपाईँलाई मार्सल आर्ट्सको जरुरी छ। त्यस कारणले तपाईँले कुनै व्यक्तिले के गर्यो भने तपाईँ अनाडीमा भुवाक्क हानिदिइहाल्नुहोस्, उसको यहाँ हानिदिए पनि उसको लाइफ ड्यामेज हुन्छ। त्यस कारणले होइन अनाडीमा हानिदिनुपर्छ।
कहाँनिर फिलामा?
कुनै पनि मान्छेलाई वार गर्दाखेरि अनाडीमा प्रयोग गर्नुपर्छ होइन, कुनै पनि मान्छेलाई हान्दाखेरि मुटुमा हान्नुपर्छ, कुनै पनि मान्छेलाई हान्दा कन्चेटा हान्नुपर्छ।
ए अनाडीमा। ए हात चाहिँ कस्तो गर्ने, यसो गर्ने?
तपाईँको अब एक्सन लिँदाखेरि उसलाई यसो माथिदेखि तलसम्म हेर्ने गरेर हानिदिइहाल्ने।
यसरी, यसरी, ए
अब तपाईँहरूको त जाँदैन होइन, अब हाम्रो त अब बानी भइरहेछ नि त, यसरी जान्छ होइन।
ए ए
अब जाँदाखेरि पोजिसनमा आइहाल्ने, फेरि पोजिसनमा आइसकेपछि यसलाई दह्रो नै बनाइराख्ने हो।
ए यसरी, दाहिने कि देब्रे यसरी गर्ने हो?
देब्रे जुनसुकै कुन चाहिँ एक्सनमा आउँछ तपाईँको, ऊ अब उसलाई ढलाउनु मन छ भने तानेर ढलाएर अनि यसरी दिँदाखेरि पनि हुन्छ होइन।
ए ए अनि हामी तान्दै गर्दा फेरि उसले पनि हानिहाल्ला नि त।
त्यस कारणले त्यो एकदम छिटो हुनु पऱ्यो नि, तपाईँ एकदम फास्ट हुनु पऱ्यो नि तपाईँको बडी, उसलाई धकलेर दिइहाल्नुपर्छ कि एकचोटि होइन।
हो, ए
अब त्यो भएपछि तपाईँको अब ब्रुसलीको त एक्सन अब मेरोमा त जान्छ, म मान्छेले हिर्काउँदाखेरि कराउँछु कि अलि, कराएपछि ऊ नर्भस हुन्छ कि त्यहाँ होइन।
ल एकचोटि जाओस् न त, ल कराएर।
अब यो पनि एउटा जोकर टाइपको हो, जान्छ होइन। यसमा अब तपाईँको माइकतिर पऱ्यो, यसमा यस्तो खालको छ। अब माइकल ज्याक्सनको डान्सहरू होइन।
अब एकचोटि फेरि यता क्यामेरातिर पनि टक्क कराएर ब्रुसलीको स्टाइलले
अब यो ब्रुसलीको तपाईँको इन्टरेक्टिभ ड्रागनको पोजिसन हो, जुन पोजिसन चाहिँ अब उसले हिर्काउँदाखेरि मान्छे कसरी हिर्काउँछ त भन्दाखेरि उसले हिर्काउँदाखेरि सेट यसरी आउँछ, यसरी हिर्काइदिन्छ कि उसले फक्क यहाँ हानिदिन्छ, लाइफ ड्यामेज हुन्छ क्या।
लाइफ ड्यामेज हुन्छ। ओके, अनि
अब त्यसमा तपाईँको यस्तो कारणले गर्दाखेरि मार्सल आर्ट सिक्नु यङ, अब कुनै पनि बुढा अवस्थामा पनि मानवहरूले यो सिक्नुपर्छ।
हो हो
एक्सर्साइज हो यो, एक्सर्साइज भनेको जरुरी छ र त्यो स्टिल हुन्छ। जब तपाईँ एक्सर्साइज हुन्छ, उसको डान्स हुन्छ, त्यो पसिना सबै जान्छ र उसको नयाँ त्यहाँबाट क्रिटिक्सहरू निक्लिन थाल्छ अनि उसको चिल्लोपना हुन्छ।
हो हो
जस्तै म हेर्नुहोस् 16-17 वर्षको जस्तो बडी छ मेरो।
हो हो तपाईँले माइकल ज्याक्सनको डान्स पनि गर्नुहुन्छ होइन? माइकल ज्याक्सनको
अब डान्स त गरिन्छ, यहाँ म्युजिक स्युजिक त छैन होइन।
म्युजिक म बजाइदिउँला नि त मुखमै होइन?
त्यो भए पनि अब तपाईँको त्यस्तो त नगरौँ होइन, एउटा दुइटा स्टेपहरू त देख्छ, जस्तो टाउकोहरू यस्तो यस्तो हल्लिन्छन् होइन।
घाँटी पनि
अब तपाईँको अब उसको पोजिसनहरू हुन्छन्, यस्ता यस्ताहरू हुन्छन्, फास्ट हुनु पऱ्यो।
तपाईँले यस्तो पनि गर्नुहुन्थ्यो नि अस्ति कन्सर्टमा।
यो चाहिँ गर्छु म, चप्पलले अलि जाँदैन, यो चप्पलले गर्दा घाउ हुन्छ यसरी ठ्याक्क।
ए गुड, ए अँ
अनि यस्तो कारणले गर्दाखेरि अब यो माइकल ज्याक्सनको पोजिसनमा, माइकल ज्याक्सन भनेको एउटा ठुलो महापुरुष हो, जो व्यक्ति बाबाले मान्ने भनेपछि जब मैले मानेको चिजहरू कस्तो चिजहरू हुन्छ, ब्रुसली, अब मोहम्मद अली होइन, अब जस्तै भ्यान ड्यामेन, अब कलाकारहरूमा होइन एक्सन मुभीहरूको, अब यो यिनीहरूलाई मान्नुपर्ने कारण अनगोइङ स्टिलहरू हो क्या।
हो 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 पक्कै
यिनीहरू भनेको एउटा देउता हो। यिनीहरूले ठुला ठुला माइकल ज्याक्सनको तपाईँले हेर्नुहोस्, विश्वमा ट्रस्ट छ उसको, जो उसले हरेक ठाउँमा सहयोग गरेको छ।
हो समाजसेवी
ऊ एउटा मान्छे नाचेर समाजसेवामा ऊ एउटा मान्छे नाचेर दुनियाँलाई पाल्छ भने त्यसलाई महापुरुष र देउता मान्छु म होइन।
पक्कै पनि, पक्कै
तर अरूको ब्याटिङ गर्ने, कुरा गर्ने, यो गर्ने, उसले उसलाई उचाल्ने, उसले उसलाई उचाल्ने, थचार्ने, यस्ता चाहिँ भतुवा काम गर्यो भने मान्छे चाहिँ पछि हट्छ, त्यसलाई महापुरुष भनिँदैन, त्यसलाई कस्तो दर्जा दिने।
हो
अब हिजडाको पनि दिनु भएन, हिजडा त मान्छे हुन्छ।
मान्छे हुन्छ,
अब त्यस्तालाई कस्तो भने त्यो गुमा लागेको किरा हुन्छ नि, पुच्छर भएको पशु पनि, पशु त ज्ञानी हुन्छ नि, तर त्यो गुमा लागेको किरा के न काम नलाग्ने, त्यो गुहीमा मात्रै अल्मलिरहने जस्तो मलाई लाग्छ क्या।
पशु नै भन्ने हो त, ज्ञान हुन्छ, ज्ञानै
त्यस कारणले म चाहिँ विद्वान छु कि जस्तो चाहिँ एकदम ठुल्ठुलो आर्टिस्टहरूलाई म मान्दछु, त्यस्तो त्यस्ता व्यक्ति जस्तो लक्ष्मीप्रसाद देवकोटा कविलाई म मान्दछु, किनभने उसको कविले गर्दा ऊ शालिग बनेको छ।
हो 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 पक्कै पनि हो हो हो
तर नेपाली अहिले त्यस्तो जन्मिँदैन क्या, एकदम हाते जस्तो जन्मिने क्या।
जन्मिँदैन।
कुनै पुरुषास्त्र काम गर्नै नसक्ने व्यक्तिलाई म मान्दै मान्दिनँ। म मेरो अगाडि आउने मान्छे सबै पुरुषास्त्रको कलामा भरिपूर्ण हुनु पर्यो, ऊ ज्ञानमा भरिपूर्ण हुनु पर्यो, मन्त्रतन्त्रमा भरिपूर्ण हुनु पर्यो, त्यसलाई भन्छ महापुरुष।
हो हो
चाहे ऊ हिँड्दाखेरि पनि बत्ती बलोस्, दिउँसो राति पनि बत्ती, अँध्यारोमा हिँड्दाखेरि पनि उसको कलरले होइन, तर म कालो छु तर म हिँड्दाखेरि बत्ती बल्छ भन्नुको अर्थ सबै मान्छे हुनु पर्यो होइन।
हो पक्कै पनि। जस्तो बाबाज्यूले ब्याक बाइटिङको कुरा गर्नु हुँदाखेरि मलाई पनि सम्झना आयो, एक दुईवटा युट्युब च्यानलहरूमा चाहिँ एक दुईवटा युट्युबका जुन अब साथीहरूले भनौँ न होइन, एक दुईवटा युट्युब च्यानलमा चाहिँ हजुरको अलिकति कुरा पनि ल्याएको छ साथीहरूले, जङ्गी बाबाले चाहिँ यसरी जङ्गिएर चाहिँ अघोर बाबाको चाहिँ बदनाम गरिरहेको छ भनेर पनि ल्याइरहेका छन्। ती साथीहरूलाई के भन्नुहुन्छ?
ए अब यो सबै युट्युबरहरूलाई त मैले भन्नु भएन, प्राय युट्युबरहरू स्ट्यान्डर्ड राम्रै छ, उनीहरूको पर्सनालिटी छ, जो आबद्ध भएछ प्रशासनमा कुनै बेलामा आबद्ध त भइरहेको छन्।
पक्कै पनि।
तर अलिकति के भने अलि नचाहिँदा युट्युबहरू भाइहरू पनि अलिकति यस्तो गर्दो रहेछ, यहाँको कुरा लग्यो अर्कोलाई जुदायो, अर्कोलाई जुदाउने, यस्तो गर्ने, अब उसको भ्युज बढी आउने हो। त्यस्तो भयो भने त्यस्तोले चाहिँ फेरि मार्सल आर्ट खान्छ मेरो, फेरि एक्लै म त हानिहाल्छु म त, किनभने अहिले मैले चुप लाएर बसिरहेको छु, त्यो जुन त त्यहाँ दिइरहेको हुन्छ नि त, मान्छे पो देखाउँदैन त उसले।
तपाईँको मार्सल आर्ट खान्छ? हो हो, सर्च गर्दै हुनुहुन्छ तपाईँले भित्रभित्रै?
म सर्च गर्दैछु त्यसको त्यो कुन चाहिँ युट्युब रहेछ भन्ने कुरा। पछि त्यस्तो युट्युबलाई चाहिँ मैले चाहिँ अब अरू कुरा होइन, म उसलाई एक्लै भेटेर कुरा गर्छु। सबैभन्दा ठुलो कुरा मेरो डेन्जरस फाइटरहरूको काम दिमाग चल्छ हेर्नुहोस् होइन, मास्टर दिमाग चल्ने मान्छेसँग बहुत होसियार हुन्छ।
इन्टरभ्यू दिनुहुन्छ होइन?
यसको विषयमा कुरा गर्दा भोलि यसले मसँग रिस लिन सक्छ या यस्तो हुनसक्छ, यो कानुन दायराभन्दा माथिको मान्छे छ।
पक्कै पनि। हो
अब यसले चाहिँ बढी हामीले यसको विषयमा काहीँ टर्चर भयो भने यसलाई रिस उठ्यो भने यसले जे पनि गरिदिन सक्छ। मलाई जेल नेलको कुनै प्रब्लमै छैन क्या, मेरो साथीभाइ जेल नेलमा छन्, दुनियाँ छन्, म जहाँ गयो भने ती पनि मेरो साथीभाइहरू छन्, सहरमा जन्मिया मान्छेको हुँदैन होइन।
हो हो, पक्कै पनि, पक्कै।
त्यस कारणले मैले यो यस्ता युट्युबहरूलाई चाहिँ यो भन्न चाहन्छु, गुब नबन्नुहोस्, तपाईँ हिलोमा फल्नुहोस् तर कोमल हुनुहोस्।
होसियार रहनु होला।
तपाईँलाई त्यो टिप्न जानलाई मान्छेले त्यति चाहोस् कि यो युट्युबर यति राम्रो रहेछ भनेर। जस्तो मैले पावर मिडिया तपाईँहरूको होइन, अब यस्ता यस्ता चाहिँ युट्युबरहरूलाई हामी मान्दछौँ क्या।
हो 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 हो
अब त्यो कतिपय युट्युबर त मैले देखाएको छु कामसाम हुँदैन रहेछ, एउटा क्यामेरा किन्यो अनि लाखार लाखार हिँड्यो, मोजा नलाइकन हिँड्ने, कोही पाकेटमार युट्युब पनि देखाएको छु मैले।
हो, पक्कै पनि, पक्कै पनि। काम हुँदैन। पाकेटमार पनि? अह
अनि कोही युट्युबर अब त्यो बहिनीहरू पनि त्यस्तै हुँदो रहेछन्, म सबैलाई त नभनौँ, कोही कोही त्यस्ता पनि हुँदो रहेछन्।
हो,
ऊ ओरिएन्टल डाइनेस्टी पाइप डान्स गर्न जाने रहेछ। अब म त सहरमा बस्ने, मेरो त धेरै खिचेर ल्याएको छ यहाँ केटाहरू, ल हेर्नु बाबा यो त दिउँसो तपाईँको इन्टरभ्यू लिएर अहिले त पाइप डान्स पो गरेर आएको रहेछ, ल हेर्नु भनेर फोटो देखाइरहेको थियो मलाई।
ल,
अझ मैले तिनीहरूको फोटो र तिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड कहाँ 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 गइरहेको मैले तिनीहरूको के मैले निकालिदिएँ भने के होला त त्यसको होइन। जब हाम्रो विषयमा नराम्रो कुरा गर्छ भने त्यसको विषयमा कुरा गर्न मैले नि जानेको छु, किन म सहरमा शिक्षित व्यक्ति हो र मसँग मास्टर माइन्ड छ, एउटा मात्रै कला होइन, हजार कला हुनेको मान्छे के के छ के के छ अझै होइन।
पक्कै पनि, पक्कै पनि। हो हो, हजार कला छ।
त्यस कारणले यस्तो चाहिँ म दसौँलाई बिन्ती गर्छु, यस्तो चाहिँ गर्नु भएन।
अह
मेरो कुरा लगेर अर्को बाबा यस्तो हुनुहुन्छ, यस्तो बिहा गर्नु पऱ्यो, त्यसको बाउको छोरी ल्याएको छैन त कि त्यसको बहिनी ल्याएको छैन त के भयो त त्यसलाई?
अह अह
मैले बिहा गर्ने त मैले गर्ने कि कुनै युट्युबरको बहिनी त ल्याएको होइन होला, कि त्यसको स्वास्नी बोकेर त आएको होइन होइन। त्यस कारणले म यो सोध्दछु।
अह,
र यस्ता युट्युबरमा काम लगाएर केटीहरूलाई बेचबिखन गर्ने युट्युबरहरू पनि मैले धेरै देखेँ अहिले होइन।
पक्कै पनि।
धेरै मान्छेलाई बिगार्ने रहेछ युट्युबरहरूले। र सधैँ युट्युबरलाई चाहिँ म कोटि नै प्रणाम गर्छु।
हो हो,
र यो नचाहिँदा यो यस्ता खाते साते युट्युबरहरू चाहिँ मेरो लागि के हुन्छ भने अब मैले नभेटुन्जेल हो, म एक्लै हिँडिरहेको बेलामा अहिले म एलाउन छैन होइन, अब म फ्री डाममा हिँड्ने विचार छ मेरो। चैत वैशाख महिनामा म फ्री हिँड्छु क्या, त्यति बेला उसलाई भेट्यो भने उसको लाइफ चाहिँ ड्यामेजै पारिदिन्छु, किनभने अब जहाँ भेट्छ त्यहीँ हानिदिने हो, म फुला आमा हानिदिन्छु, मलाई मतलबै छैन होइन।
मार्सल आर्ट खान्छ त्यतिखेर। अह अह अह
उसको के छ त्यो क्यामेरा स्यामेरा त किनिदिन्छु, म आफै किनिदिन्छु, मेरो मान्छेहरूले नि हान्दै यसलाई भनिरहेको छ।
अह
अझ कतिले पनि भनिरहेको छ मेरो साथीभाइहरूले, एउटा युट्युबर मेरै घरमा बस्छ हानिदिने हो क्या त्यसलाई भन्दैछ, मेरो साथीको घरमा डेढा गरेर बस्छ।
अह अह,
त्यस कारणले यस्ता कुराहरू मैले चाहिँ सोच्नुपर्छ कि उनीहरूले सोच्नुपर्छ, मैले पनि सोच्नुपर्छ किनभने किन यस्तो गरिहाल्नु भनेर।
पक्कै पनि,
अब म कहाँ आउँदाखेरि पनि युट्युबरहरू राम्रो आओस् कि नराम्रो राम्रो विखण्ड यहाँ उहाँ लेख्ने गऱ्यो भने चौटा चाहिँ निक्लिन्छ, फेरि गतिलो आमाले नजन्मा होला होइन।
पक्कै पनि। हो हो हो,
विचार गर्नु पऱ्यो। आमाले 10 जनाले सुताएको आमालाई जन्माएको छोराछोरीले मात्रै अरूको कुरा गर्छ।
अह, पक्कै पनि।
सधैँ एकदम सही आमाले जन्माएको छोराछोरीले चाहिँ यस्ता कुरा गर्ने, बाइटिङ गर्ने, अर्काको वास्ता गर्ने गर्दैन। यो चाहिँ बहुत ध्यान दिनुपर्ने कुराहरू। आफूलाई इज्जतमा राख्नु छ र बाबाले तिमीहरूलाई इज्जत दिनु छ भने मेरो विषयमा काहीँ आलोचना यो चाहिँ गरे चाहिँ मलाई मन पनि पर्दैन र मेरा दर्शकबिनहरूले पनि कति युट्युबरहरूलाई मन पराएका छैनन् र आफ्नो बेइज्जत आफै नगर्नु होला, यसको लागि तपाईँहरू होसियार रहनु होला। जय शम्भो, म यो भन्न चाहन्छु।
पक्कै पनि। त्यो मान्छे निकै जङ्गिएको छ, जस्तो अघोर बाबा अघोरले त बिहे गर्नु मिल्दैन भन्नुभएको छ, त्यो जङ्गी बाबालाई चाहिँ ठाडो तपाईँको च्यालेन्ज के छ?
अब उहाँलाई अब म त केही भन्दिनँ, ठाडो च्यालेन्ज। उहाँ पनि गतिविधि राम्रो गर्नुहोस् होइन।
हो,
मेरो आलोचना गरेर तपाईँलाई कुनै पनि फाइदा छैन।
फाइदा छैन।
मैले पनि भनिसकेँ।
अब एक दिन तपाईँले यो कानुनको के दायरा रे यो कसै जोगीले जोगी कानुन गर्न सक्दैन। पहिला कुरा तपाईँ बिहा हित हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तपाईँले सन्तान जन्माएर तपाईँ आउनु भएको छ कि तपाईँ कस्तो मान्छे छो आफूलाई चाहिँ विचार गर्नु पर्यो होइन।
हो
अर्काको आलोचना गर्ने, यो गर्ने ऊ गर्ने, के गर्ने तपाईँले? उसले के गर्ने के भने मलाई अनि म मेरो कुनै केही छैन, म कुनै राजनीति पक्षको मान्छे होइन, म एउटा कलाकार, म प्रधानमन्त्री होइन।
त्यही त हो। प्रधानमन्त्री हुने पनि होइन, होइन
अब एउटा साधुको साधुले विश्लेषण गर्नु भनेको आफ्नो दाजुभाइको बेजत गर्नु हो, उसैको पनि बेजत हुनु हो, आफ्नो पनि बेजत, मेरो बेजत हुनु तिम्रो नै बेजत हुनु हो होइन।
बेइज्जत गर्नु हो आफ्नो परिवारमा
त्यस कारणले यस्ता कुराहरू, छोटा कुराहरू, यस्ता नचाहिँदा कुराहरू गर्नुभन्दा मलाई थाहा छैन जो जसले जे जे गर्छ म आफ्नो भगवान् मान्छु, म कोहीलाई जान्दिनँ, त्यो भन्नु नै सबै सर्वप्रथम ज्ञानीको कुरा हुन्छ।
हो
र यो यस्तो त्यो त्यस्तो त्यो त्यस्तो यो यस्तो यो यस्तो गर्नु हुँदैन भने शिवजीको पनि तिनवटा स्वास्नी छ, त्यो चाहिँ विचार गर्नु होइन।
हो।
प्रश्नको उत्तरमा हार आउनु पर्ला।
कृष्णको पनि थियो होइन 108वटा गोपिनी।
कृष्णमा त 108 गोपिनी, तर त्यो मनका थिए, तर एउटा थिए होइन। तर यस्ता कुराहरू म त अविवाहित हो, अहिले मैले बिहा गरेँ त्यसमा नो प्रब्लम। कसैलाई टाउको दुखाइ छ भनेदेखि
बिहे गर्नु फेरि महापाप पनि होइन नि त, होइन बाबा?
के को बिहे गरेन भने त मान्छेको सृष्टि नै हुँदैन, मान्छेको कदरै हुँदैन।
सृष्टि नै सृष्टि नै होइन।
एक्लो मान्छे कहीँ बस्यो भने त के भन्छ, अनेक अनेक शङ्का र उत्पन्न शङ्काहरू गराउँछन् क्या। त्यस कारण बिहे गर्दै आनन्द भयो, बुढेसकालमा बिहा गरेँ के भयो त, इन्जोय छ कि डाँड लाग्यो भने भन्नु पऱ्यो, आफूले पनि गर्नु पऱ्यो होइन। कुरो त त्यो हो नि त। अब पहिला चाहिँ मजाले घर सहर बाह्र उ गर्ने हो।
क्षमता हुनु पर्यो।
र यस्ता यस्ता जोगीहरूलाई तपाईँहरूले कमण्डल बोकेर आउने, मठ मन्दिरमा बस्ने, यस्ताहरूले छोराछोरीको लागि पैसाहरू कमाइरहेका हुन्छन् र पैसा सोर्यो अनि घरतिर पुऱ्यायो। अनि यस्ताका छोराछोरी डक्टर, इन्जिनियर, प्रोफेसर पनि हुन्छन्। बहुत विचार गर्नुहोला दर्शकबिनहरू, कुनै जोगीलाई तपाईँले 5 पैसा घरमा आउनेलाई नदिनु होला, एक मुठी चामल नदिनु होला। किनभने यो साधु सन्यासीहरू अहिलेको कलियुगका सब चामल बेच्ने, जाँड खाने, भुवनेश्वरीमा हेर्नुहोस्, पशुपतिको राम मन्दिर गएर हेर्नुहोस्, यी सब केही होइन, खेतवाला सब बाला हो, यी सब बेकार हो। मेरो बखान हुनुको कारणले गर्दाखेरि मैले इतिहास खोलिदिएको कि साधुमा यस्तो हुन्छ है। साधुको नाम भनेको
नौ तले महलमा पनि बस्नुहुन्छ उहाँहरू? नौ तले महलमै बस्नुहुन्छ?
कति घर हुन्छन्, घर सहर बार सबै हुन्छ नि।
ए
त्यहाँ यहाँ लुगा फोहोर लायो, राम नाम ओढ्यो, म साधु भन्यो, साधुको अर्थै थाहा छैन। साधुको अर्थले कहिले गर्छ? साधु भने शान्त हुन्छ, शान्त भएपछि उसले अरूको आलोचना मनमा शान्ति के।
हो
तपाईँले कसैको विषयमा मैले अहिलेसम्म कुनै साधुको विषयमा कुरा गरेको छु र छैन नि त।
पक्कै पनि भन्नुभएको छैन छैन।
अहिलेसम्म युट्युबमा आएर म 8-9 महिना भइसक्यो, तर मेरो आलोचना गर्ने उसले बिहा गर्यो त उसको मन हो, हामीले के मतलब, हामीले पाल्नु परेको छैन भन्नु पऱ्यो नि त।
यो त यो त तपाईँले आज पनि यो त तपाईँको बाध्यता परेर तपाईँको, किनभने ब्याक बाइटिङ गरिरहेका छन् होइन।
अँ अँ
धेरै दर्शकहरूलाई त लाग्न पनि सक्ला नि, किनभने सबैले साधु भनेको के हो होइन, बाबा भनेको के हो, बिहे गर्न मिल्छ कि मिल्दैन कि साँच्चीकै भन्ने उहाँहरूलाई मनभित्र कौतूहलता पनि छ नि दर्शकहरूलाई त होइन।
अँ
नर्मल मान्छेहरूलाई त थाहा नहुन पनि सक्छ, जसले गर्दाखेरि यो त तपाईँमाथि आरोप जुन छ त्यसलाई चाहिँ चिरफार गर्नुभएको मात्रै हो यो त होइन।
हो। तर यो भने साधु तपाईँ नै हो नि, तपाईँ झगडा गर्नुहुन्न, राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, साधु तपाईँ पनि हो। अघोर त संसारमा पेटमा जन्मेदेखि अघोर हुन्छ मान्छे, गु खान्छ आमाको पेटमा 3 पाथी, बाहिरमा म साथी त्यो भन्छ मान्छे जन्मेर अनि सागमै 3 पाथी किरा खाइरहेको हुन्छ। त्यसलाई त्यो कुरा थाहा छ? कोही व्यक्तिलाई थाहा हुन्छ म साथी त्यो मान्छे हो, म चाहिँ अब चाहिँ मैले चोखो नितो खानुपर्छ, के को खान्छ? पिठोमा हेरे किरै हुन्छ, सागमा हेरे किरै हुन्छ, हरेक कुरामा किरा हुन्छ।
किरै हुन्छ
तर एक धार्नी किरा खान्छ अरे वर्षमा एकचोटि। यो सर्च गऱ्यो भने भनेदेखि तपाईँको मानवले त्यो खाइ नै रहेको हुन्छ।
एक पाइला पक्कै पनि पक्कै
हरेक पाइलामा त्यसले सात्विक मान्छेले भुइँमा पनि हिँड्नु हुँदैन, त्यसो भए त्यहाँ कमिला कुल्चेर उसले पाप जनाइसकेका हुन्छ हो।
पाप जनाइसक्यो हुन्छ।
त्यस कारणले कसैले दिएको खानु हुँदैन। यो होइन कि अघोर भनेको सारा संसारै अघोर छ। जो कोखमा पेटमा आइसकेपछि आमाको विभिन्न आमाले खाएर पचेर गएको चिजहरू खाइरहेको हुन्छ उसले, ऊ जन्मिँदै पनि फोहोरमा जन्मेको हुन्छ।
हो हो
तर अघोर भनेको त्यो होइन कि स्वयं स्रोत नारायण 10 अवतारलाई अघोर भनिन्छ। खास वास्तविक यो कसैले पनि जानेको छैन।
पक्कै पनि पक्कै पनि
अब कसैले भन्छ नुथी लाउने, त्यो नाथ सम्प्रदायतिर पर्छ, हाम्रो सम्प्रदायमा पर्दैन। हाम्रो सम्प्रदाय नै छुट्टै, अघोर सम्प्रदाय छुट्टै, अघोर सम्प्रदाय छुट्टै हुन्छ।
हो
अघोरनाथ उहाँहरूको आफ्नै छ, हामीले उहाँहरूको हामीलाई थाहा छैन।
पक्कै पनि
उनीहरू नथी लाउँछन्, नथी पिपी बजाउँछन्, उनीहरूको छुट्टै हुन्छ।
हो हो
अब मेरोमा छुट्टै छ। अब आफ्नो सम्प्रदाय र आफ्नो कला हो यो सब। अब कोही साधुले एकदम तन्त्र मन्त्र गर्न जान्ने, विभिन्न किसिमको म्याजिक गर्न जान्छ, ऊ उसको कलामा छ, हामीले कसैलाई केही भन्नु हुँदैन। तर मेरो कलामा कसैले केही भन्दछ, मलाई आँच आउँछ भनेदेखि यो मुखले बाउनी हो। अब पर्यो भनेदेखि चाहिँ कानुनमा जानुभन्दा पहिल्यै म आफै जाने हो कानुनमा, होइन, त्यसलाई चाहिँ म सिधाइदिन्छु। फेरि त्यो सिधाउने काम बाहेक मैले जान्दैन, मार्सल आर्ट हान्छु म, केही छैन।
सिधाइदिन्छु। मार्शल आर्ट खान्छ त्यसले पनि। पक्कै पक्कै पनि। ओके बाबा, कार्यक्रमको अन्तिममा पनि छौँ, यहाँको कुरा राखिदिनु भयो। जस्तो तपाईँले अलिकति इङ्ग्लिस नेपाली वर्डहरूमा सायरीहरू पनि भन्नुहुन्छ होइन?
हजुर
हाम्रो दर्शकहरूलाई यो एकदम रोमान्टिक उसको लागि तपाईँ अघि ब्रुसलीको किकहरू देखाउनु भयो होइन? त्यस पछाडि तपाईँले अब अलिकति मार्सल आर्टहरू पनि देखाउनु भयो होइन?
हजुर हो।
अहिले चाहिँ तपाईँले हाम्रो दर्शकहरूलाई थोरै सायरी, तपाईँको सायरी एकदम झकास छ।
अब नेपालीको सायरी सुन्ने हुन्छ भने एकदम ज्ञानको कुरा हो। जाने फुलो बर्सिन्छ जवानीमा, मैले जवानीदेखि नै फुल बर्साएर आएँ। महाकाल या वा डान्स पुरा गीत फुल बर्साइरहेको छु मैले, बाबा भएर फुल बर्साइरहेको छु। जाने फुल बर्सिन्छ जवानीमा, नजाने छुरी बर्सिन्छ जवानीमा। जवानीमा झगडा गर्न गएर घ्वाप्पा हान्यो भने जेल पर्छ, लाइफ ड्यामेज होइन।
लाइफ ड्यामेज।
त्यस्तै जाने संसार यो हत्केला अहिले मैले यत्रो 3 करोड जनताभित्र मेरो भक्तजनहरूभित्र मैले आकर्षित गराएर उहाँहरूलाई रोमान्टिक गराएर म पसेको छु। जाने मेरो संसारै मेरो हातमा भएको छ अहिले।
हो हो हो,
नजाने परिन्छ जवानी झ्यालखानामा। यदि कोही व्यक्तिले जान्दैन भने परिन्छ जवानी झ्यालखाना। यसको सिधै म अर्थ बताइदिएँ, अब सिधै बताइदिन्छु।
खाना। ल ओके,
जाने फुल बर्सिन्छ जवानीमा, नजाने छुरी बर्सिन्छ जवानीमा। जाने यो संसार आफ्नै हत्केलामा, नजाने परिन्छ जवानी झ्यालखानामा। यसको अर्थ तपाईँ आफूहरू आफैले बुझ्नुहोस् होइन।
वाह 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 वाह, क्या बात क्या बात।
दोस्रो अर्को छ we are actors, हामीहरू एक्टर हौँ होइन, एउटा कलाकार होइन।
पक्कै पनि, पक्कै पनि एउटा जिन्दगी नै कलाकार हो।
On the God is directors, उसको डाइरेक्सनमा हामी चल्ने हो। त्यस कारणले we are the actors, God is the directions होइन। उसले डाइरेक्सन गरेको चिजहरू मात्रै हामीले लिन्छ। यो मुक्तक हो, यो एउटा पनि होइन।
पक्कै पनि गडले डाइरेक्सन गलत दिशातिर गयो भने हामी लाइफ ड्यामेज।
दोस्रो कुरा लाइफ ड्यामेज, गडको वेमा मात्रै हिँड्नु पर्यो, सच्चा कर्म इज नै हो।
सत्यको बाटो होइन।
अब अर्को कुरा म गरिदिन्छु। अरे ओ भनेको छ भगवान्ले, अरे ओ ऊँची ऊँची बातों से किसीका पेट भर्ता नहीं। ठुल्ठुलो कुरा गरेर कसैको पेट भर्दैन, म हुँ भनेर कसैको पेट भर्दैन। एक दिन त्यो कुहिएको शरीर मरेर जान्छ, यसमा कसैको केही हुँदैन। त्यो त्यसले बोलेको कुरा, त्यसले उ गरेको कुरा, आज म यस छु, म भोलि प्याट्ट मऱ्यो भने मेरो कोल्याप्स हुन्छ, सिद्धिसक्यो।
जङ्गी बाबाले पनि बुझे हुन्छ।
यो त आफैले ज्ञान जान्ने कुरा उहाँले बुझ्नुपर्छ। ज्ञानी मान्छेले अर्काको इन्सल्ट गर्दै गर्दैन के।
हो,
जो ज्ञानी हुन्छ नि ऊ आफ्नो लागि मात्रै बाँच्छ के, उसले अरूलाई ज्ञान मात्रै दिन्छ।
पहिला आफ्नो लागि गरौँ भनेर अरूको कुरा काट्ने समय नै हुँदैन।
मैले मेरो तर्फबाट अरूलाई चित्त दुख्ने काम गर्नुहुन्न भनेर उसले रामले भनेको छ। तेरो राम भगवान्ले त राज्य छोडेर गयो भने ऊ को?
हो,
उसले मेरो विषयमा बोल्नुपर्ने आवश्यकै छैन।
छैन।
न मैले उसले मेरो खाएको छ, न मैले उसलाई खुवाएको छु, न मैले उसलाई लाउन दिनु परेको छ, न मैले उसको जग्गा लिएको छु, न ऊ मेरो बाउ हो, न मेरो इष्टमित्र हो, उसको श्रीमती खोसेकै छैन।
श्रीमती खोसेको पनि छैन।
मेरो विषयमा उसले आलोचना गर्छ भने अहिले समाजले उसलाई आलोचना गरिरहेको छ कि साधु सन्यासी भनेको त अरूको बिग्रेको कामलाई पनि सपार्नु पर्ने भन्छ। म कहाँ कति आउँछन् यहाँ बिग्रेको काम, अनि मलाई भन्छ बाबा फलाना भन्, मलाई उहाँ कुन उसको बुद्धि जस्तो छ त्यस्तै आयो, ज्ञान जस्तो गुरु पर्यो त्यस्तै आयो, अर्काको आलोचना गर्ने रहेछ।
त्यस्तै बोल्छ। मन्द मन्द बुद्धि,
घमण्डी तपाईँको कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनिया छ यसमा।
पानी मुन्द मुन्द।
त्यस कारण त्यो आफूले जो ज्ञानी हुन्छ अर्काको कुरै गर्दैन। सोध्न गयो भने फलाना त यस्तो रे भने, ए मलाई अर्काको फलानाको कुरा नगर है, मेरो भगवान्को ध्यान भङ्ग हुन्छ भनेर भन्छ। मलाई आउँछ नि कतिले, तर म चाहिँ ए भाइ यस्तो कुरा नगर, अर्काको जेसुकै होस् मैले पाल्नु परेको छैन, लाउनु परेको छैन, मलाई मतलबै छैन। मरिरहोस्, खाइरहोस्, जिरहोस्, हिँडिरहोस्, डुलिरहोस्, आफ्नो कर्मको भोग आफूले भोग्छ। कसैले मेरो निन्दा चर्चा गरेर आफ्नो युट्युब भाइरलमा आउने कोसिस चाहिँ नगरे नि हुन्छ कि म जति नै कला र विज्ञामा हुनु पर्यो होइन, सरस्वती बास गर्नु पर्यो, नाटेश्वरी बास गर्नु पर्यो।
हो हो हो।
अब अर्काको आलोचना यहाँ उहाँ गर्नु भनेको चिज के भने आफ्नो आयु घटाउनु, मेरो चाहिँ आयु बढाउनु हो, त्यो चाहिँ म जान्दछु।
ओके, अन्तिममा छौँ बाबा। तर तिम्रो लागि यो जीवन, यो ज्यान दिन तयार छु, यो ज्यान। यसरी मैले चाहिँ प्रपोज गरेको थिएँ। बाबाको पनि यो सिचुएसनमा जाओस् न,
अब मेरो सिचुएसन त के छैन, म डाइरेक्टली छु, अलिकति म कडा टाइपको पनि छु। मैले अब प्रपोज गर्दा मैले केही फकाइनँ, म फकाउने सकाउने म जान्दा पनि जान्दिनँ एक त होइन।
फकाउनै पर्यो। अनि
अब उहाँको केही चाहनाहरू हुन्छ नि त देखेर मैले स्टिल भने के त जिन्दगीमा लाइफ ओके दिने हो त, यो हात थाम्न सकिन्छ, भारी हुन्छ नि यो हात, वेटली छ, फेरि यसमा त आयो भने दुईतिर धारको तरबार हो, यसमा बस्यो भने त काटिन्छ, जता बसे पनि टेक केयर हुनुपर्छ। के छ ल मेरो त इच्छा छ, नो प्रब्लम, आफ्नो इच्छा छ भने मेरो पनि इच्छा छ, नो प्रब्लम। यसमा म
लाइफ म्यानेज गरौँ,
लाइफ म्यानेज गरौँ होइन। अब प्रेम भनेको बाँचुन्जेल हो, मरेपछि माटो हुन्छ, लाइफ ड्यामेज हुन्छ होइन, त्यही हो।
लाइफ म्यानेज
त्यस कारण प्रेमको भाव भनेको बाँचुन्जेलको लागि मात्रै हो।
बाँचुन्जेलको लागि।
म तिमीसँग मर्छु, यहाँ दिन्छु उहाँ दिन्छु, त्यो भन्नुपर्ने आवश्यक।
जुनी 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 बाँच्छु भन्ने चाहिँ
जुनी जुनी मेरी उनीलाई भनेको जस्तो चाहिँ म हुँदैन, अर्को जुनीमा म के हुन सक्छु त्यो पनि मलाई थाहा छैन होइन।
थाहा छैन,
त्यस कारणले अब यो जुनीमा बाँचुन्जेल चाहिँ यो जुनीसम्मलाई चाहिँ म छु है। र एउटा कुरा के छ भने को पहिला मर्छ को ढिला मर्छ त्यो त थाहा छैन, आखिर जीवन एक दिन छुट्टिने नै छ, लाइफ ड्यामेजै हुन्छ।
थाहा छैन। जन्मिँदा पनि एक्लै, मर्दा पनि एक्लै।
र जे जस्तो होस् ल बस्दिउँ त साथीसँग हो, राम्रो हो होइन, आफ्नो लागि पनि ओके हुन्छ भने नो प्रब्लम होइन, त्यो छ। अब मैले हरेक नियमहरू सिकाउँछु मान्छेहरूलाई, एउटा कुरा
त्यतिमै फकिनु भयो हाम्रो दुलही माताज्यू।
त्यतिमै हो मेरो अब स्पष्टीकरण छ नि त, फेरि जे कुरा पनि फ्र्याङ्क आउट छु। अब म मान्छे हेर्नुहोस् न कस्तो छु, म कसैलाई क्लेस लाइफ ओके छु।
ओके लाइफ ओके भनेर अँगालो हाल्न आइहाल्नु भयो।
अब सबैभन्दा ठुलो कुरा मानवहरूले आफ्नो मुख धुनेदेखि लिएर होइन, आफ्नो स्नान गर्नेदेखि लिएर सबै कुरा विचार गर्नुपर्छ। अब अहिले एउटा कुरा मैले तपाईँलाई एउटा कुरा सिकाएको छु, जस्तो यो रुद्र लाउनुपर्छ।
हो हो हो
यो रुद्र लगायो भने महाशक्ति हुन्छ यसमा। यदि सुनको तार चाँदीको तारमा बाँध्न सक्यो भने राम्रो हुन्छ उसलाई। त्यस कारणले रुद्र लाउन नबिर्सिनु होला। हिन्दू शिवजीको सधैँ हाम्रो आराध्यन भगवान्को चाहिँ सधैँ पूजा गर्नु होइन। त्यस कारणले अब शिव पञ्चमुख भगवान् परमात्मा जगदेश्वर सो भोलेनाथ सबैलाई भोला गर्नुहुन्छ। र तपाईँहरूले यदि देब्रे हातमा सुनको औँठी लाउनु भएको छ र तपाईँ जुरुक्क उठेर बिहान टोयलेट जानुहुन्छ, फेरि मुख सुनपानीले चोखाउने हो। भगवान्को आराधना गर्दाखेरि सुनको भाँडाले चलाउने, देउता मूर्ति सुन चाँदीले बनेको हुन्छ। यदि तपाईँहरूले देब्रे हातमा लाउनु भएको छ भनेदेखि फुकालेर दाहिने हातमा राखेर तपाईँले आफ्नो दिशा धुन सक्नुहुन्छ। नेपालीलाई डाइरेक्ट भन्दा गुद हुने होइन, अब होइन।
हो गुड।
त्यस कारणले फेरि यहाँ बिहानै दिएर सुनपानीले यहाँ मुख धुनु, लोपो खुवाएर चाहिँ मुख धुनु भन्दा चाहिँ होइन, तपाईँहरूले त्यो चाहिँ सुनपानीले मुख धुनु, सही तरिकाले छ्याप्नुहोस् मुखमा होइन। र बिहान टोयलेट गएर तपाईँले फेरि हातमा सुन लाएर यता चोखाउनुभन्दा यता यहाँ देला फेरि अर्को आपत होला। नेपालीको बानी खराब छ, लाउन पाएन देखाउने के सुनको औँठी, यहाँ चेन देखाउने भतुवा बानी एकदम नगर्नु होला, ठाउँमा प्रयोग गर्नु होला। सुन लाउँदा पनि देब्रे हातमा नलाइकन दाहिने हातमा लाउनु होला। देब्रे हातमा लाउँदा कुनै पनि अशुद्ध चिजहरू हुन जान्छ र तपाईँले जिउ दुख्ने, टाउको दुख्ने, शनि लाग्ने विभिन्न किसिमको हुनसक्छ। यस शनि जिउ दुख्ने र बिरामी हुनुबाट दूर हुन चाहनुहुन्छ भने दाहिने हातमा लाएर खानुहोस्, देब्रे हातमा लाएर नखानुहोस्। यो तपाईँहरूको लागि ठुलो ज्ञान छ।
पक्कै सुनको माला
जान्नेलाई नजान्नेलाई फुलको माला।
पक्कै पनि। हस्, thank you so much बाबा।
जय शम्भु, सबैलाई धन्यवाद छ।
हजुर दर्शक महानुभावहरू, आज विशेष गरेर एकदम फनी टाइपको र केही पछिल्लो समयमा हुन्छ।
ल अब म जान्छु।
हजुर दर्शक महानुभावहरू, आज विशेष गरेर अघोर बाबासँग उहाँका पछिल्लो समयका केही टिका टिप्पणी र विशेष गरेर केही फनी टाइपका भिडियो यहाँहरूको माझमा हामीले निर्माण गऱ्यौँ। आजको समग्र प्रस्तुति यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री बाबासँगै बिदा चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।
जय शम्भु।